Good morning guys, welcome to our channel. आज चाहिँ हाम्रो बिहान सुरुवात नै कफीबाट हुँदैछ। यता चाहिँ डेली नै, अनि यता चाहिँ कफी र लिटरली भनिन्छ नि कफी र आज कहाँबाट यहाँ हेर्नु न,
आज होइन डेली हो। कहाँ मैले त खाएको छु नि डुनट।
यी दिदीले ल्याउनु भएको है यो डुनट। आज कफी र डुनट
यसरी क्यामेरा तेर्साउनु पर्दैन कि यसरी सट्टै यो गिम्बल यसरी गर न माया,
बुझेँ त अनि म जसरी भए पनि गरौँ न त,
अनि तिमीलाई सजिलो हुन्छ। यस्तो निहुराएको हुन्छ।
के भयो त अनि।
चलाउन सिकाइरहेको छु नि त के, तिमीले जस्तै आफ्नो फोटोसुट म पनि त्यसरी तिम्रो फोटो जसरी पनि गर्छु के। मलाई नि हेर, युट्युबको लागि तिमीले म जस्तो गर्नु पऱ्यो, तिम्रो भिडियोको लागि तिम्रो जसरी म गर्छु। मेरो नि कहिले सुन्नु नि यार। फेरि झगडा भयो यार।
यहाँ हेर्नु यो खाँदैछ यी, बिहान बिहानै सुरु भइहाल्छ हाम्रो।
बिहान बिहान सुरु सिरियल कति बाजी सुरु भयो? 104 1000।
हजार त भइसक्नु पर्ने,
अनुहार हेर अनुहार ल हो कि होइन ल भन्नु त गाइस। युट्युब टक्क मेरो लागि बनाउन लागि चाहिँ मेरो जस्तो हुनु पऱ्यो के। यत्रो भइसक्यो एउटा क्यामेरा चलाउन आउँदैन यार।
आउँदैन त के गर्ने त नि। बिहान बिहानै मेरो दिमाग तताउने मान्छे नै ऊ है, राम्रोसँगले बसेको भने हो कि होइन भन्नु त दिदी।
ए हो त्यसो भए, ए हो त्यसो भए भिडियो सुट गर्ने बेला आज मैले जानेको छु नि तिमीलाई, भुरुक्कै बनाइन छु भने।
भाइ फेरि यस्तो हो नि त, सकिन्छ भन्ने बुझ्दा हुन्छ नि त फेरि।
गाइज हेर्नु, हाम्रो घरमा गाडी नै गाडीको कप छ, देखो त माया। यो प्रोटोन इम्यासको, यो नामीको, न त्यहाँ पनि नामी नै छ होइन त बेबी।
प्रोटोन नामको त्यहाँ पनि नामीको हो,
किन्ने चाहिँ हेलिकप्टर हो हामीले भोलि पर्सि।
प्राइभेट जेट हो त कहाँ हेलिकप्टर।
अम्मुले आधी पैसा हाल्छन् होइन अम्मु? हो निस्किन लागिसक्यो, त्यही भएर यति मिहिनेत गर्दैछ केटो होइन त अम्मु?
रुगा धेरै लागेछ, मैले हिजो बेलुका बाफ ल्याऊ भने मान्ने होइन।
लिएन हिजो बेलुका?
अह
गाह्रो हुन्छ हौ चिसोले।
ए गुड।
हिजो कतिखेर सुत्यो मलाई यो जान्न मन छ, साँच्चीकै सुत्यो कि सुतेन क्या?
ए अँ होइन सुत्या थियो अम्मु चाहिँ चाँडो सुत्या हो।
बिरामी छ के, तिमीलाई रेस्ट चाहिरहेछ के, तिमी काम पनि गरिरहेछ, अलिक टाइममा सुत
अँ अँ
अँ गाह्रो हुन्छ।
भन्नु।
अम्मु बाफले भनेको के मानेन हिजो, मैले हिजै भनेको थिएँ बाफ ल्याऊ भनेको थिएँ,
मैले पनि बाफ ल्याऊ है अम्मु, तिमीलाई गाह्रो भएको रहेछ भनेर। अब ऊ रेस्ट गर्नु पाएको छैन कि माया, बेलुका पनि अब निन्द्रा लाग्दैन भनेर सुतेको हुँदैन, अनि दिउँसोभरि काम
मैले पनि भनेको थिएँ।
कफी
हिजो
हानेको हुन्छ।
नखाने कि बिहान एक टाइम मात्रै खानु।
फेरि हिजो बेलुका नि खाएको थियो, तर सुत्नु चाहिँ सुत्यो फेरि। म त्यहीँ हुँदा हुँदै सुतेको अम्मु त निन्द्रा लाग्यो भन्दै थियो।
सुत्नुपर्छ के टाइममा, रेस्ट चाहिन्छ बिरामी भएको बेला, अनि मात्रै निको हुन्छ। ए म रेस्ट गरेर निको भइसकेँ,
म पनि
तिमी त रेस्ट गर्न पाएको
रेस्ट होइन, दिदीले तेजपत्ता र पारिजात ल्याएर हो अझ घाँटी त मेन सन्चो भएको।
त्यो पनि।
नभए त नानीले कहाँ त्यो पानी नतरिले दबाई खानु दिनुपर्छ।
अनि पुरै औषधि
म अरू बेला याद आउँथ्यो, यो बेला त्यो चिज औषधि याद नआएको आफू बिरामी।
होइन भन्नु त भन्नुभयो त। अनि म तुलसी पत्ता कहाँ खोज्न जाने, यहाँ फेरि डिमान्ड फेरि उतैबाट लिएर आएर अनि
के हो दिदी यो लौका हो र इस्कुस है, मिठो है माया।
त्यसो त्यति हो। अब छैन
इस्कुस फलाउन मिल्छ के तराईमा पनि फलाउन
मिल्छ, फल्यो होइन, फल्यो भने त मिल्छ,
लगाउँला नि त, लगाउँला नि त।
योपालि बिउ पनि लिएर आउनुपर्छ ल दिदी।
गाइज कफी खाएर म चाहिँ नुहाउँछु अनि त्यस पछाडि पसल जान्छु गाइज।
तर बिउ अहिले हुँदैन नि, अलिक पछि हो।
म चाहिँ नुहाएर फ्रेस भइसकेको छु गाइज होइन। अब चाहिँ घाम ताप्नुपर्छ। अनि हाम्रो दिदीले चाहिँ यहाँ अझै पापड सापड राउन्ड पापड तारिराख्नु भएको छ। कस्तो चाहिँ भएको छ,
यो चिसो भएर कस्तो भइरहेको छैन।
मिठो भएको छ त, मिठो भएको छ मलाई त मिठो लाग्यो। अनि मेरोमा चाहिँ यहाँ भिडियो पोस्ट गर्दैछ। अनि एकछिनमा फोटोसुट पनि छ, जुन हिजो बेलुका सामान आएको थियो नि, ढिलो आएको थियो नि, दिपा जुन कुरामा अलिकति रिसाइरहेको थियो नि, हो त्यही सामानको चाहिँ आज प्यान्टको चाहिँ फोटोसुट नै गर्नु छ। त्यही होला, म चाहिँ नुहाएर फ्रेस भइसकेको छु। अब एकछिन चाहिँ घाम ताप्छु गाइस। यहाँ म घाम ताप्न बसेको होइन, यिनीहरू भित्र सोफामा बसिरहेको थिएँ कि, आएर हेर्नु नि यिनीहरू पनि मस्तले घाम तापिरहेको छ। यो हो नि त हाम्रो खानाको टाइम यस्तै हुन्छ क्या गाइस, कहिलेको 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 होइन। यसमा पानी पनि छैन दिदी।
पानी भरिदिन्छु उयो
के अरे अहिले चाहिँ आज चाहिँ दिपा र म मात्र छु। बिहान चिया सिया खानुहुन्छ दिदीले, अब एकछिनमा खानुहुन्छ कि अब अहिले खानुहुन्छ। रेगा भाइहरू चाहिँ अब उतै छ, उनीहरू चाहिँ रेगा विष्णु अम्मु चाहिँ काममा। यति खाएर म काममा जान्छु अनि रेगा आउँछ अनि रेगा चाहिँ खान्छ क्या। आज त कस्तो सानो अनुहार देखेको हो मेरो माया, कस्तो क्युट क्युट नि माया। सिरस
मोटा र फुलेको छ, क्युट क्युट।
मोटा र फुल्ले गाइज, म मोटो देखिन्छु ल भन्नु त। जो मान्छेले रसबरी राति राति चिया
किन ल्याइदिने ऊ छ अनि रसभरी भनेर तिमी भन्ने किन ल्याइदिएको त?
नै नै रस तेरिका ल्याइदिएपछि त खाना नखाने हो नि त, रसबरी नि खाने चाउचाउ।
नल्याएसम्म म खान्छु। अनि ल्याइदिइसकेको कुरा खाने तिमीहरू नखाने चिज।
अरे शिव, मैले त्यो रसबरीको कुरै बुझ्दैन कि तिमी, let me complete के। त्यो भएर रसबरी खाइसके पछाडि त भात नखाने हो नि त। अब रसबरी खाइसके पछाडि चाउचाउ नि खाने, भात नि खाने, त्यस्तरी को म नमोटाए कि तिमी मोटाउँछौ त? तिमी नमोटाए कि म मोटाउँछु त? खासै तिमीसँग झगडा गर्दा गर्दै मेरो यो मुखको घाउ बल्झिन्छ कि फेरि सराप चिज।
राम्रो, अझै ठुलो होस्।
आइया के भन्यो,
Let me complete ल भन्ने मलाई जित्छस् जित्छौ? साँच्चै थाहा छैन
के सोध्या भन्न न त्यहाँ पहिला।
मेरो फेभरेट फुड के हो बाहिरको? ल भन।
के खान्छ खान्छ खान्छ, तिम्रो सबै कुरा खान्छौ नि।
मैले के खाइरहेको छु के त्यो सब।
किमा नुडल्स
अनि अघि किन त्यत्रो टाइम लाग्यो त अनि भन्नलाई?
तिमीलाई यसो रियाक्सन लिनलाई नि के, म त क्यामेरा अन छ भनेको क्या अफ भइसकेको रहेछ मेरो क्यामेरा। अब म मेरो सोध्छु नि फेरि,
सोध त लु।
तिमीलाई त मेरो झन् केही थाहा छैन। ल मेरो फेभरेट गाडी कुन हो भन नि त। ऊ स्याक्कु।
ल्यान्ड क्रुजर।
अब तिमी पनि 10वटामा एउटा भन न।
ल्यान्ड।
ल्यान्ड क्रुजर, ल्यान्ड क्रुजर त होइन होइन नि, देखाउँदैन।
अब त्यस्तो त मलाई त्यस्तो देखाउँदैन नि त, मलाई गाडीको नाम थाहा हुँदैन नि त। मेरो यो फेभरेट
कम्पनीको नाम भन न, कम्पनीको नाम कति मैले भनिरहेको हुन्छु। ऊ देख्नुभयो नि।
ल्यान्ड क्रुजर सक्यो। ल्यान्ड क्रुजर त होइन, फर्ड फर्ड
ऊ हेर अब मेरो ड्रिम कार के टक्क किनेपछि अलिकति महँगाइमा त्यो त हामीले प्लान गरेको गाडी पो हो त, त्यो त किन्ने भनेर के।
टेस्ला त्यसो
ऊ हेर अब के यस्ता एउटा कम्पनी
भनेकै छैन। अहिले मरिदिन्छु, टोके आङ टोकिदिन्छु अहिले म।
भनेको छैन, मर्सडिज र BMW भनेर कति भन्छु।
ए अँ, मर्सडिज र BMW यो चाहिँ कहाँबाट बिर्सेछु कि।
यस्ता छैन नि आफ्नो सोध्ने होइन कि नुडल्स रे। म त जे पनि मिलाएँ नि। मेरो इन्स्टाको प्रोफाइलमा गएर हेर्नु, रेगाको र मेरो बाइकलाई नै होइन, one day this two bike will replace by Mercedes and BMW भनेर नै लेखाएको छु कि। दुइटै फेभरेट हो, अब दुइटामा चाहिँ एउटा फर्स्टमा चाहिँ हो होइन।
ल मेरो फेभरेट गाडी के हो भन न,
त तिम्रो त फेभरेट गाडी त मेरो मनपर्ने गाडी नि तिम्रो फेभरेट गाडी हो नि। अब तिम्रो त के हो के हो, तिम्रो त छिपकली जस्तो फेरि त कहिले टेस्ला भने हुन्छौ।
भन न। ल रिसेन्टलीको भन न, रिसेन्टली।
गोर्खा देख्नुभयो कसरी मिलाउँछ अनि यस्ता छन् यी, देख्नुभयो नि भएको कुरा त हो त। ल दिदी, यहाँ दिदी हुनुहुन्छ है यहाँ, मैले तिम्रो यी दुईवटा क्वेसनको दुईवटा उत्तर मैले राइट भनिसकेँ भाइ।
ल मेरो फेभरेट प्लेस भन नि त।
बाली मालदिप्स देख्नुभयो बोली चुप्प। अब मेरो थर्ड क्वेसन अब अहिले तिमीलाई मैले रिसेन्ट सोधेको क्वेसन पनि थाहा हुँदैन कि भाइहरूले पत्ता लगाएको छन् होइन।
आइयो
अस्ति पनि मैले एक दिन गेम खेल्नुपर्छ है, who knows me better भाइ अर वाइफ भनेर यसरी यसरी खेल्ने भनेको थियौँ होइन। त्यो सोधेको थिएँ, त्यही क्वेसन सोधे पनि थाहा पाउँदैनौ तिमी, तर थाहा नै पाउन सक्छौ। यो चाहिँ अलिक सजिलो छ।
भाइले दाल हाल्नु छ, छ। के ल्याउनु? इस्कुस ल्याउनु? सबै पुग्छ
दाल चाहिँ हालिदिनु अब।
सबैमा खाने खाना
अहिले खानु। ए त्यो अघि चुरोट खाएर पेटै फुल्नु भनेर
ल सोधौ माया।
सोध न।
अहिले भाइहरू आउनु भएपछि खानु।
मैले फेरि इस्कुस पर्दैन भनेको दाल भनेकै हरे मेरी दिदी पनि।
फेरि
तपाईँहरूको अहिले
ल अब छोडिदिनु, दाल पिउँछु म, यही इस्कुससँगै खान्छु म। अब
दाल हाल्नु नहाल्नु?
गफमै भुल्नु
हाल्नु पिउँछु म।
भन
तपाईँहरू गफै भुल्न थाल्यो।
मेरो फेभरेट दुइटा डिजिट भन, मेरो फेभरेट नम्बर के?
भनिदिउँ साँच्ची 69।
यो त रिसेन्टको त्यो मैले जर्सी लगाएर आउँछु त्यही भएर भनेको, नत्र यो नि थाहा पाउँदैन चिज है।
ए मलाई त्यसरी हेर्ने सुरुको मैले सोद्धा किन फुड के के कति कतिवटा अप्सन किन दियो त?
त्यो त मैले क्यामेरा अन भनेर मैले त्यो तिमीलाई त्यो रियाक्सन लिनलाई गरेको हो क्या।
ए खानु ल, अनि यो भुटाइदिन्छु म।
ल एउटा क्वेसन चाहिँ मेरो जान्यो भने तिमीले म माने कि माने तिमीले भन।
मलाई तातो बसिरहन्छ।
भनौँ थाहा पाउनु त थाहा पाउँछु, तर त्यही पनि अब सोध्नु खाच्ची माया, मैले लाइफमा होइन कति पैसा कमाउने सोच राखेको छु भन ल।
100 करोड। म क्वेसन सोध्छु है त।
ल
मैले होइन अस्ति लकेट फुकालेदेखि लकेट लाएको छु कि छैन? मेरो घाँटीमा लकेट छ कि छैन अहिले?
अय्यो, यो त मैले नोटिसै गरेको छैन यार।
अब भन भन उति देऊ ल भन
भनौँ लागेको छौ।
भन कुन लाएको छु? ल लाएको छु त लाएको छु, कुन लाएको छु त्यो पनि भन।
अब कुन लागेको छ त्यो त मलाई थाहा छैन होइन, गोल्डको चाहिँ लागेको छैन हौ।
त्यो त भन्नु परिहाल्यो नि मसँगै। अब त्यो भन्न मिलेन नि त, कुन लाएको छ?
अब अनि गोल्ड कलरकै, अब गोल्डन कलरको छ छैन चाहिँ, तर गोल्डको चाहिँ होइन के, सुनको चाहिँ होइन, त्यो फेक गोल्ड कलरको चाहिँ लागेको छौ।
कसरी? के त सुनकै लाएको पनि छ?
सुनको लागेको छैन, बाजी ठोकेर भन्छु।
किन
मलाई थाहा नहुने हुन्छ यार मेरो बुढीसँग।
किन ल किन रिजन भन न।
गाडी चिलाएर नि
होइन ल घाँटी त चिलाएर फेरि लाउन पनि सक्छु नि त, मेरो घाँटी चिलाउन छोडिसकेको छ।
अहिले लगाएको छैनौ क्या तिमीले गोल्डको लगाएको छैनौ।
त्यसो घाँटी चिलाएपछि त म अर्को पनि लकेट लाउँदिनँ नि, के त नलाउन पनि सकेको छु होला।
अब त्यसमा धेरै कुरा नगर, मैले भनेको कुरा मिल्यो कि मिलेन त्यति भन। गोल्डको लगाएको छैनौ, अनि गोल्ड किन नलाउनुको कारण भनेको घाँटी चिलाउनुको त्यही हो ल। चेन चाहिँ लगाएको छौ हो कि नै भन त्यहाँ।
होइन रङ भयो तिमी।
यी होइन खै के लगाएको छौ, त्यही त भनेको त नि। मुला गोल्डको त होइन नि, गोल्डनको त।
तिमीले तुक्का हान्यौ क्या भाइ, तुक्का।
तुक्का बाबु कसरी एउटा क्वेसन हेर, तिमीले गोल्डको लाएको छौ कि लगाएको छैनौ भने चेन लगाएको छौ, भिडियो सुट गरेर देखिँदैन भने के ढेले। अनि त्यस पछाडि तिमीले अनि गोल्डको, अनि गोल्ड किन लगाएको छैनौ घाँटीको चिलाएर भनेर मैले सबै मिलाएको थिएँ।
तिमी ढेले
तुक्का गाला फुट्ने गरिदिन्छु तुक्का भन्दाखेरि त अहिले
भाइ, अहिले हो भाइ।
देख्नु भयो गाइस, म कति कति कुरा नोटिस गर्छु। म कस्तो त के सोध्नु मलाई त यादै आएन,
सोध न सोध।
के सोध्नु यार, अब आएन अरू त।
ल मेरो फेभरेट तरकारी भनौँ।
फेभरेट तरकारी इस्कुस। ए अँ फर्सी, सरी सरी सरी, होइन फर्सी, मैले फर्सी नै भन्न लागेको थिएँ होइन। भगवान् कसम आयो त्यो दिमागमा आएन कि इस्कुस र फर्सी एउटै एउटै हुन्छ नि त। ऊ देख्यौ त मेरो कुरा सही रहेछ, ऊ सम्झ नि झऱ्यो।
हे भगवान्, यो मान्छे पग्ला गयो के?
होइन मैले फर्सी लगाएको थिएँ कि माया, साँच्ची भने त्यो कस्तो त्यो फर्सी लौका अनि इस्कुस एउटै एउटै टाइपको हुन्छ नि त, त्यो म मिस्टेक भएँ कि। ल साँच्ची भने माया, मैले झुट बोल्न खोजेँ होइन, मैले त्यो फर्सी नै भन्न खोजेको थिएँ कि कस्तो बिर्सेँ कि।
My God,
यो कुरा मैले केले बिर्सेँ किनभने फर्सी दिपालाई किन मन परेको भन्दाखेरि
त्यही भएर बिर्स्यौ।
दिपाको क्रसले मन पराएर फर्सी खान सिकेको।
त्यो चाहिँ हो।
ल अरू सोध,
तिमी सोध न, मैले सोधिसकेँ।
तिमीलाई मेरो कुरा केही थाहा नै छैन, के सोध्नु मजा आएन कि मलाई।
कहाँ हुन्छ मेरो जस्तो तुक्का हान्नु आउँदैन क्या।
ऊ हेर न फेरि मुली मिलाउँदा नि सुक्क छैन क्या।
सोध सोध।
अरू बेला यो गेम खेल्ने बेला नै खेल्नुपर्छ क्या, तर आज खाना खाने बेला पनि रमाइलो भयो। कति कुराहरू पछि खेल्नुपर्छ गाइस। रेगा र दिपालाई राखेर हु नोज मी बेटर भनेर चाहिँ राख्छु कि। के भयो माया?
भिडियो बनाउनु पर्छ। ए हिजो बेलुकाले रहेछ है, कलर त लाइट रहेछ नि त होइन?
खोइ त नि भन्दैछु, लाइटले डिस्प्लेले फरक पार्छ क्या। तिमी ठिक पार न सबै स्ट्यान्ड सिस्ट्यान्ड, म त रेडी छु। I'm always ready, you know.
Yes, I know.
Yes, म चाहिँ खाना खाइसकेको छु गाइज। अहिले एकछिनमा म फोटोसुट गर्दै गर्छु, अनि रेगा आउँछ, रेगा आएपछि दिपाको फोटोसुट गरिदिन्छ, अनि त्यस पछाडि म जान्छु पसल। आज फोटोसुट यहाँ गर्ने माया?
होइन यो एउटा चाहिँ यहाँ बनाउनु
अनि गर्न चाहिँ के ला?
जे भए पनि लगाएको।
आज चाहिँ यहाँ फोटोसुट गर्ने भयो त। अब मेरो बाइक त एक दिनभरि कहिलेकाहीँ त युजै हुँदैन यार, रेगाको मात्रै चलाउँछु म त।
अलिक फास्ट गर न माया, ल रङ भयो कि अलिक धेरै देखाइदेऊ कि अलिक लामो फोटो गरिदेऊ क्या ल। ल रेडी 1 2 3 गो।
फोटोसुट गर्न नि कहाँ सजिलो छ र गाइज, कहाँ सजिलो छ, गाह्रो छ नि गाह्रो। ए अम्मु पो हो आएको, म त रेगाहरू आएको
हजुर
होइन। अम्मुले मगाउने चाहिँ के मगाएको हो,
यस्तो भएछ कि
के भएछ?
अर्डर गरेको होइन, केही दिनै नदेखाउँदो रहेछ कि, अनि अर्को दिन देखाउँदो रहेछ। म त क्यान्सल भइसक्यो क्या भनेर फेरि अर्डर गरिदिएको, मैले 5वटा गरिआएछ।
पाँचवटा त्यो भाउजूको वाला
त्यही वाला नै फरक फरक।
थुक्क झरी।
अनि त्यो अब एक्सचेन्ज गर्न मिल्छ त अनि दराजमा रिटर्न गर्न मिल्छ
एक्सचेन्ज किन गर्नु एक्सचेन्ज, अब उ गरिदिने नि दिइहाल्ने। अब दिदीलाई एउटा दिइहालौँ अनि सीमालाई एउटा।
किन अनि?
नि तपाईँको लागि स्पेसल छ कि यहाँ हेर्नु न,
गाइज
Thank you.
होइन अम्मुले यहाँ भन्छ, अम्मुले घडी मगाएको थियो होइन, मिस्टेकली होइन, लाइक उसले 1200 जाने घडी मगाएको थियो, तर मिस्टेकली 5वटा मगाइदिएको छ कि।
तपाईँको दुईवटा हो कि, तपाईँको दुईवटा हो कि, तपाईँको चेन्ज गरेँ। यो खोल्नु न पहिला, यहाँ यो छोड्नु अब भयो छोड्नु त्यो कुरा, अब हेर्नु न यहाँ दामी छ यो वाला त बाबा।
पख पख म क्यामेराबाट बनाउँछु। ल ल ल ल
तपाईँले
दामी छ।
खोइ त नि 5वटा। ओए घडी चाहिँ दामी छ, तिमीलाई यस्तै मनपर्छ भनेर
ओए कस्तो खतरा छ गाइस, मलाई यस्तै सानो खालको मनपर्छ हेर्नु
तर राम्रो छ त,
अम्मुले नै नोटिस गरेको थियो, मलाई
न,
कस्तो छ
भनिसकेको थियो भाउजूलाई पातलो सानो मनपर्छ भनेर।
कस्तो दामी हेर न
राम्रो छ।
खै लगाउ त,
माया, म लगाउँछु। कस्तो ठिक्क हुने हो कि क्या, अलिकति ठुलो हुन्छ।
त्यो उयो अलिकति घटाउनुपर्छ, त्यो कागज निकाल्नुपर्छ।
अलिकति घटाउनुपर्छ।
कस्तो दामी।
तर दामी छ, नानीलाई सही।
आहा गाइस कस्तो देखियो भनिदिनु ल।
सायो कि अम्मुले थाहा थियो कि, अम्मुले भनेको थियो भाउजूले यस्तै पातलो मनपर्छ भनेर। यो अर्को पनि छ माइको।
ल thank you so much Amu, thank you so much.
अब यहाँ छ होइन तपाईँ, welcome हजुर।
ओहो
यहाँ चुज गर्नु त यहाँ अझै छन् होइन, अब त दिदीले एउटा
मेरो लागि भन्यो
यो चाहिँ तिनटै सेम हो क्या हो,
तिम्रै सेम हो जस्तो छ क्या।
सीमाले दिइसक्यो?
देखेन दिइदिनु पर्ला। यो ब्ल्याकमा चाहिँ सही छ, यो तपाईँ राख्नु न,
तर मेरो यो सेम सेम हुन्छ, मलाई
2 4।
अँ सेम।
कस्तो यो राख्न मन छ।
कुन
जुन राख्ने राख्नु।
ल दिदी एउटा तपाईँ लग्नु, एउटा चुज गर्नु।
कुन
आम्मा अम्मुले त
गाइस दुईवटा घडी आयो है मलाई त।
तर यो व्हाइटमा दामी देखिरहेको छ कि यो ब्ल्याकमा त कुन
यो नानी चुज गरिदिनु त, तपाईँले चुज
चुज गर्नु न तपाईँलाई मन पर्छ।
तपाईँ लाउने हो, जुन चुज गर्नु एउटै हो कि
तर यो पनि दामी, यो पनि दामी, यही
गाइस यो पनि सही देखाएको छ कि यो पहिलाको
यो पनि सही छ बे, यो
दामी देखाएको छ।
जमानाको एस्थेटिक लुक के।
अझ झन् बेस्ट छ। यो तिमीले होइन क्याजुअल ड्रेस
सही छ होइन।
ल म त पाल्लै लिएर आउने हो।
फर्मल ड्रेसमा होइन दामी देखिन्छ।
ल thank you so much Amu.
अलिक घटाउनु पर्ने छ क्या है यो।
तर मलाई चाहिँ यो चाहिँ दामी लाग्यो यो
यो त मलाई नि बब्बा लाग्यो गाइजी
यो पनि दामी छ कि।
अँ
लग्जरियस देखिएको
है, प्रिमियम देखिरहेको छ के, हेर्नु न गाइजी
खै ल्याउ मेरो घडी हो यो।
ल्याउ मेरो।
कस्तो दामी छ।
Thank you so much Amit भाइ।
Thank you so much है अम्मु।
के होइन
बिचरा मरिमरि दुःख गरेको एउटा दामी छ।
मन पऱ्यो नि।
दामी छ। त्यही त अस्ति हाम्रो लागि पनि 3टा घडी मगाएको थियो, 2500 3000 खर्च भयो कि।
अँ त्यहाँ भएको
हुन त 8000 कहिले काहीँ 2 दिनमा कमाउँदा कमाउँछ, तर पनि
तर दुःख गर्नुपर्छ नि। तर दुःख हुन्छ।
गाइज अनि तपाईँहरूले भन्नुहुन्छ होइन अम्मुलाई पनि सरप्राइज दिनु न दिनु न भनेर होइन, अम्मुको लागि अलिक ठुलै सरप्राइज छ गाइज होइन।
ठुलै आउँछ कि क्या।
सो ठुलो कुरा हुनलाई लोडिङ लाग्छ नि गाइज होइन, सो टाइम लाग्छ नि, सो त्यही नै हो गाइज होइन।
खोल्नु त अमित भाइ, मैले यो टेप गर्नुपर्ने क्या हो।
सो धैर्य गरेर बस्दिनु होला, आउँछ अम्मुको लागि पनि ठुलो सरप्राइज आउँछ गाइज। त राम्रो छ यार अम्मु, राम्रो छ, मलाई त मन पर्यो।
राम्रो छ। कैँची पढ्नु
एकछिन त तिमीलाई रेगाले भन्दाखेरि त के आएछ जस्तो लाग्ला होइन।
नै मलाई थाहा थियो, हिजै थाहा थियो, मैले कुरा गरेको थिएँ कि त्यहाँ।
ए हिजै कुरा गरिसकेको थियो गर्न चाहिँ।
अनि खै कस्टमर केयरमा हुन्छ भन्यो कुरा, अनि मैले अब होस् अब भाइको त आइगयो के भएन भनेर।
खोल्छ जस्तो लागिरहेको क्या।
आए दुइटा
कसरी पो खोल्ने साँच्चै, यो त खोल्नै जानेन त। हाँ भाइ,
भाउजू हेर्दैन
कसरी खोल्ने हो साँच्चै यो त?
घडी त 5वटा आएछ होइन,
घडी पसल खोल्ने रे केटोले।
के हो हेर्नु त रहेको भाइ यो?
त ठिक छ सबैलाई।
यो खोल्नै जानेन।
के चाहिँ खोल्नै टिभीको पार्क
गाइज दिपाको घडी है दुइटा यस्तो दामी छ यार, म त लास्ट मन पर्यो।
खाना खाएको छैन मैले पनि।
होइन नि भर्खर आउनु भएको, यति नै घटाउनु पर्ला हौ भाइ।
अब
यो त
ल त राख्नु, म अहिले दिउँसोतिर मलाई भन्नु अनि मैले ल्याइदिइ घटाइदिन्छु ल दिदी।
किन त्यस्तो गर्नु त, खाना खाना त फुत्तै आउँछ, बिस्तारै खाए पनि कति फुत्तै आउँछ क्या।
ए खाना खाँदैछन् अब चाहिँ, बिस्तारै खाउ न अनि। बाफ्रे बाफ, तर हाम्रो घरमा छोरा मान्छे चाहिँ हो यार सबजना।
छोरी मान्छे
तपाईँ तिल ल्याउनु, तपाईँलाई तिल ल्याउनु भनेको है?
होइन, मतलब बचेछ कि नै भनेर सोधेको कि
ए छ
तिलाई होइन, उसलाई त दिल चाहिन्छ केटीको।
भनिदिन्छ रे भाइ।
तँलाई के चाहिन्छ
फेरि अब ए दिदीले पनि खानुभएको थिएन आज त खाना।
खानु हुँदैन।
होइन अघि खानु भएको भए चाहिँ कस्तो दुना खाएर।
देखिस् यो माया भनेको तँ एउटा पहिले
अब यिनीहरू चाहिँ खाना खान्छन् गाइज। अब रेगा र विष्णुले एकछिन दिपाको फोटोसुट गरिदिन्छन्, अम्मु काममा जान्छ। कति छ इनसाइडको भ्याल्यु अम्मुलाई लग्न कति छ?
केटाले चुज गरेर आइसकेको
ए आइसक्यो, कतिवटा छ दिशा?
20 वटा।
ए 20वटा भयो, भइहाल्यो त।
इन्साइड त धेरै छैन, इन्ट्री गर्ने थियो त त्यही सकिहाल्छ एकैछिनमा।
कति जति थियो होला आउटसाइड?
लगभग 15वटा जति थियो होला।
त्यही पनि ल्यापटपमै लगेर जान्छु, गर्दैछु अब।
अँ जानु
अन्त
भर्खर गर्दै थिएँ, यहाँ भ्लग बनाइहालेँ कि। ल अब यिनीहरू सब खानसाना खाएर आफ्नो आफ्नो काममा हुन्छन्। म चाहिँ पसल गएको थिइनँ, म पनि पसल निस्किन्छु गाइज। ल गाइज अम्मु चाहिँ निस्किन आँटो, यत्रो छ सामान। कति 20वटा पुग्यो होइन अम्मु? 20वटा पुग्यो है। अनि अम्मुले हाम्रो सीमा बहिनीलाई वाच पनि दिइसक्यो। त यहाँभित्र कस्टमर हुनुहुन्थ्यो, त्यही भएर मैले भिडियो चाहिँ बनाएन है। सेफ राइड अम्मु है। म चाहिँ यत्तिकै बसिरहेको छु, कस्टमर गइसक्यो, इन्ट्री गर्छु अनि। बिस्तार अम्मु, एउटा निस्केला जस्तो भएछ है पछाडिबाट।
गराएपछि त्यस्तै काम
आमामामामा के हो यार आज त,
चालु महाराज आइसक्यो साथी, उहाँको झोला भिरेर
ठग महाराज भन्न चाहिँ एकदम बेस्ट हुन्छ।
त त प्योर डिरेक्टर जस्तै देखाछस् त। माया अस्मिताले के भनेको, फोन उठाएन तिमीले भर्खर कल गरेको थियौ के म भोलि आउँछु रे।
ल
सक्यो माया फोटोसुट? वा आज त मैले गर्नै परेन। तर माया ल्यापटपदेखि चाहिँ सजिलो हुँदो रहेछ नि त्यो इन्ट्री गर्न त, त्यो इनसाइडको चाहिँ उनीहरूले नै गरिदिन्छ हो।
ए हो र। अँ
ए कति राम्रो देखिन्छ हौ मान्छे त। तर हरेक पुरुषलाई आफ्नो श्रीमती राम्री नै लाग्छ होला है माया, तर कसै कसैलाई लाग्दैन। अहिले चाहिँ कति बज्दैछ अरे दिदी?
3:40
अहिले चाहिँ 3:40 बज्दैछ गाइज होइन। अनि मैले चाहिँ यहाँ विष्णुको हुडी लगाएको छु कि, अनि दिपाले के खान्छ खानु मन लाग्यो भन्दाखेरि रे होइन, प्लेन नान चाहिँ मगाउने, अनि मासु ल्याएर चाहिँ दिदीले अलिकति ग्रेभी टाइपको बनाउनुहुन्छ नि त, त्यो रोटी र मासु चाहिँ खानु मन लाग्यो अरे होइन। अनि त्यो अब म चाहिँ एकछिन रोटी चाहिँ मगाइदिन्छु, अनि मासु रेगाएर विष्णु गएर लिएर आउँछ। अनि हाम्रो दिदीले यता मिठो पारेर पकाउनुहुन्छ, अनि त्यस पछाडि हामी खान्छौँ मिठो पारेर, होइन त दिदी? दिदी नुहाउनु भएको राजु नि?
हो भाइ, होइन
अनि तपाईँले त अनि बिहान यो लगाउनु नि भएको थिएन त,
यही ल भाइ पनि यही हो के होइन, यही थियो हो ज्याकेट।
हो र? टी सर्ट मात्र उहाँ हुनुहुन्थ्यो होला, बिहानदेखि लगाएर बस्नु थियो र,
अनि
हो र भने? अपुई
औ म त
के यार मेरो आँखाले देख्नै छोडे जस्तो छ, कुन कलर के हो भनेर त।
त्यही हो।
छिटो जाउँ न हौ,
किन हो एकैछिन।
त रोटी लिन जानु परेन, मासु लिन चाहिँ जारेका छिटो।
किन?
त्यहाँ सबैको रिप्लाई गर।
ल
सो गाइज अहिले चाहिँ यहाँ हामी चाहिँ लाइभ बसिरहेको छौँ होइन, टक्क लगाएर आज कस्तो मजा आइरहेको छ। अनि अब म बेलुका बेलुका अब टिकटक लाइभ पनि जानु पऱ्यो। गाइज आउनु है, तपाईँहरू पनि आउनु, टिकटक लाइभमा चाहिँ आउनु है तपाईँहरू पनि, अनि बल्ल मजा आउँछ नि। फेरि म गएर एललाई बनाइदिने मात्र हुन्छ। यो दुईवटा वरिष्ठ कमेडियन चाहिँ यहाँ छन् मेरा दुईवटा भाइहरू। अनि हाम्रो दिदीले आइसक्यो मासु।
मासु पाक्न लागेको
तपाईँले अघि के भन्नुभएको दिदी, मैले बिर्सेछु।
मिस्टर के अरे मनिषजी, ल ल ल लाइभ सेयर गरौँ त। लास्ट ग्याम यो लास्ट ग्याम हो ल गाइजहरू।
यो हाम्रो दिदी है, हाम्रो दिदी गाइज, हाम्रो दिदी लाइभ बस्नुहुन्छ है, गएर सपोर्ट गरिदिनु होला है। बस्नु न, आउनु खानु, आउनु आउनु
होइन
अँ खानु गर्नु न
बस्नु।
अलिकति रस हालेर
अब।
गाइजी दिपाले त जे भन्यो टक्क होइन त माया?
त्यही आउँछ घरमा, त्यही आउने।
मिठो
अलिक रस हाल्नु।
आमालाई पनि राखिदिनुपर्छ। अँ, राखिदिनु।
रोटी राखिदिउँ न।
पत्ता खान्छ।
सो अहिले चाहिँ बेलुकाको 6:30 बजिसकेको छ गाइज होइन। अनि अब रेगा र विष्णु पनि जाँदैछन्। अनि अब बेलुका खाना खाने नखाने त्यो थाहा नै छैन गाइज होइन। अब आज विष्णुको घरमा कोही हुनुहुन्न अरे, विष्णुको भाइ मात्र। अनि रेगा विष्णु, विष्णुको भाइ चाहिँ आज उतै बस्ने अरे होइन। अनि म पनि एकछिन जानु पऱ्यो सर र फ्रेस भएर जुस खाएर आउनु पऱ्यो। माया तिमी जाने फ्रुट्स पसल? म यसो सर यिनीहरूलाई छोडेर पनि आउँछु अनि जुस खाएर पनि आउँछु म। अहिले चाहिँ हामी त्यही हो के अरे जुस खान जाँदैछौँ होइन, त्रिपलोट जाँदैछौँ।
पाइनएप्पलको।
मलाई चाहिँ खास त बाइक चलाउन अल्छी लागेर नै त्रिपलोट जान लागेको हो होइन। अनि फर्किने बेला पनि यिनीहरूले पनि छोड्न आउँछन् होइन, तर मोराहरूले मलाई नै यहाँ लगायो क्या, त्यही पनि लडेको होइन क्या। त्यही माथिदेखि हेलमेट पनि हेर्नु न यहाँको।
म त हाने क्या जस्तो लागेर।
म चाहिँ घर पुगिसकेको छु, टक्क लगाएर जुस सुस खाएर जुस सुस खान लागेको, भ्लग पनि बनाउनु बिर्सेको छु क्या। त्यहाँ फेरि हामी जुस खान डेली गइराख्ने हो नि त। अनि त्यहाँको फेरि दाइ र दिदी कुरा गर्न थाल्नुभयो, कुरैमा भुलेछु भने म त। अनि अब रेगा र विष्णु पनि गइसक्यो, अम्मु अझै आउन बाँकी छ। अब अम्मु आउँछ अनि त्यस पछाडि खाना खानुपर्छ। 7 बजेर 8 भइसकेछ गाइज। आज चाहिँ म होइन अघि युट्युबमा पनि दिउँसो लाइभ गएको थिएँ होइन, अहिले टिकटकमा पनि लाइभ छु होइन। सो यस्तो मजा आइरहेको छ नि गाइज होइन। सो टिकटकमा चाहिँ म डेली लाइभ आउँछु बेलुका बेलुका होइन। सो सबैजना आइदिनु होला, आएर साथ सपोर्ट देखाइदिनु होला। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो टक्क हामी लेला मजनुको चाहिँ होइन यसरी गेम चल्दैछ। टक्क हामी दुवैजनाले यसरी प्रमोट गरेर आएको छौँ। अनि मैले भ्लग चाहिँ यसरी बनाउँछु गाइज है, मेरो यो CCTV क्यामेराबाट बनाउँछु मैले भ्लग चाहिँ टक्क लगाएर। सबैजनालाई गरिदिनु पऱ्यो अरे है। अनि हाम्रो अम्मु पनि आइसकेको छ गाइज। आज अम्मु आएको मैले देखाउनै पाएन,
देखाउनु भयो त अघि न।
नै भ्लगमा देखाएन नि त, उता चाहिँ देखाएँ नि त, त्यो भएर।
ए।
सब्सक्राइब गर्ने
गाइज सबैले सब्सक्राइब गरिदिनु न है, एले एलाई बिले बिले पनि फलो गरौँ, भट्टे भाइले जानेछ गाइज। 14 सब्सक्राइबर मात्र बाँकी छ होइन, 14 सब्सक्राइबर कम्प्लिट गर्नु न।
ए
अब चाहिँ हामी खाना खान लाग्यो गाइज होइन। आज चाहिँ म लाइभ बसेर नै खाना खाँदैछु। ए यता अम्मु छ अनि दिपा चाहिँ यता छ गाइज होइन। अनि यता युट्युब च्यानल छ, अनि युट्युब च्यानल चाहिँ ल चाँडो 11 सब्सक्राइबर चाहिँ कम्प्लिट हुनु पऱ्यो गाइज है। सो ल गाइज अब चाहिँ हामी खाना खाएको।
अहिलेदेखि हाम्रो खाना बनाउने हाम्रो एजहरू।
ल हाम्रो यहाँ फ्यामिली हुनुहुन्छ है टक्क लगाएर।
Thank you. ल mister V3 YouTube channel please subscribe गरिदिनु न, हामी सब्सक्राइब बढेको हेरिरहेको छौँ के मिस्टर V3।
Guys अनि एउटा कुरा होइन, तपाईँहरूले मेरो फर्स्ट भिडियोदेखि अहिलेसम्मको भिडियोमा 400 भिडियो जति भइसकेको छ होइन, तपाईँले एक्स मेयरको कमेन्ट चाहिँ जहिले देख्नुहुन्छ क्या। अब यसको प्रोनाउन्स म your पनि हुनसक्छ होइन, तर मैले चाहिँ मेयर भन्ने गरेको छु होइन। मेबी 406वटा भिडियोमा 5-10वटा भिडियोमा छैन होला होइन, नत्र म्याक्सिमम् भिडियोमा के म्याक्सिमम् भिडियोमा सबैमा आफ्नै नेम मेयर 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 भनेर लेखेको थियो होइन। मैले कतिवटा भ्लगमा नि भनेको छु होइन, लाइक को हो तपाईँ, मलाई टेक्स्ट गर्नुहोस्, मेसेज गर्नुहोस् होइन। मेरो फर्स्ट भिडियोदेखि के फर्स्टचोटि चाहिँ होइन मेयरको यति लामो कमेन्ट आएको छ होइन। सो के आएको छ म तपाईँहरूलाई सुनाउँछु है। We have known each other since childhood. I don't have any social media platforms, but I have been supporting you silently every single day because real support doesn't always need a name or a face. What matter is the love, the consistency and the belief I have in you. Keep going, your journey is inspiring and I will always be here cheering for you from the shadows, proud of you always भनेर यस्तो राम्रो कमेन्ट गर्नुभएको छ होइन। तर अब चाइल्डहुडबाट बच्चादेखिको भन्नुभएको छ क्या, बच्चादेखिको चाहिँ को हुनुहुन्छ म अचम्म लागिरहेको छ क्या अब होइन। तर जो पनि हुनुहुन्छ होइन, प्लिज एकचोटि बरु मलाई होइन इन्स्टाग्राम खोलेर भए पनि मलाई भन्नुहोस् होइन को हुनुहुन्छ। मलाई यस्तो क्युरियोसिटी बनाउनु भएको छ नि उहाँले, कुरै छोडिदिनु क्या। किनभने मेरो हरेक भिडियोमा के हरेक भिडियोमा हेर्नु मेयरको कमेन्ट देख्नु नै हुन्छ क्या। तपाईँले भिडियो अपलोड भएकै एकैछिनमा पनि देख्न सक्नुहुन्छ, तर 24 घन्टाभित्रमा, किनभने अब मान्छेको टाइम पनि हुन्छ नि त गाइज होइन। तर तपाईँहरूले हरेक भिडियोमा चाहिँ देख्नु नै हुन्छ क्या। तर को हुनुहुन्छ थाहा भएन होइन, तर तपाईँले यति धेरै माया गरिराख्नु भएको छ होइन। अब तपाईँले बच्चादेखिको नै भन्नुभएको छ होइन, अब बच्चादेखिको अब ठ्याक्कै दिमागमा अब कति धेरै मान्छेहरू आउँछ होइन। तर जो पनि हुनुहुन्छ यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। Keep loving, keep supporting me होइन। झन् धेरै क्युरियस बनाइदिनु भयो तपाईँले। अनि लट्स अफ लभ तपाईँलाई मेरो तर्फबाट, धेरै धेरै माया। अरू त के भन्नु, अरू स्पिचलेस बनाइदिनु भयो तपाईँले। ल त्यही हो, किप लभिङ किप सपोर्टिङ है त। अब चाहिँ भ्लगबाट बिदा लिने समय आइसकेको छ गाइज है। आज चाहिँ जे होस् मजा आयो आज लाइभमा बसेर, दिपा नि बस्यो म नि बसेँ होइन।
आज किनभने लाइभबाट अलमोस्ट 40, 50, 60 सब्सक्राइबर जति चाहिँ हामीले युट्युब फ्यामिली बनायौँ होइन।
बनायौँ।
अनि त्यही नै हो, यसरी नै साथ सपोर्ट माया चाहिँ दिइराख्नु होला। अनि अब यहाँ अमु र दिपाले चाहिँ अब हिसाब नै गर्नु छ, म पनि भिडियो सिडियो एडिट गर्छु। यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला गाइज है। अनि त्यही होला, अब I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.